ए त्यसरी पिट्नुहुन्न नि त।
म त कुट्दिन्छु हौ।
हो र? अनि तपाईँ त अनि हेर्दा कति सोझी इनोसेन्ट देखिनुहुन्छ त।
म चारवटा थरले मिक्स छु।
हो र? के के?
मेरो मम्मी तामाङ, ड्याडी थकाली, अनि मेरो ड्याडीको मम्मी नेवार, अनि मम्मीको मम्मी मगर।
हजुर हजुर हजुर। आमामामामामामा, सकिन्छ त अनि सिस्टरलाई। भागौँ भागौँ, छिटो छिटो, ठोक्यो ठोक्यो। आज तपाईँलाई होली खल्लो भयो अरे, त्यही भएर मौसम पनि रिसाएको हो कि?
हजुर। कुर्ता त आज मैले बिहान हतार हतारमा किनेको।
ए हतार हतारमा किन्नु भएको?
हिजो ड्याडीलाई लिएर आइदिनु भनेको बिर्सिनु भएछ। अनि ड्याडीको र मेरो झगडा भइरहेको थियो, बोलाबोल भइरहेको थियो, कुर्ता ल्याइदिएन भनेर।
ए ए अनि त्यसरी ड्याडीसँग झगडा गर्नुहुन्न नि त। हो, थानकोट कहाँनिर जानुपर्ने?
थाङकोट तल हो, चोकबाट तल, मङ्गलदाई स्कुलबाट तल।
ए यता चाहिँ के होली मनाएर आउनुभएको?
हजुर हजुर।
होली मनाएर आउनुभएको?
घर चाहिँ थाङकोट हो, यहाँ चाहिँ आँसुको घर हो कि, अनि आँसुको घरमा होली मनाउन आइदिएको क्या।
ए हजुर। ए ए कस्तो भयो नि होली अनि?
त्यस्तो रमाइलो भएन।
किन हौ?
पोहोर साल रमाइलो भएको थियो, बसन्तपुर गएको थियो पोहोर साल, यसपालि त गएन क्या।
हजुर, किन नजानु भएको नि?
खै मेरो आँसुलाई के झोक चढ्यो, नजाने भन्नुभयो।
आँसु भन्नाले?
आँसु भन्नाले मम्मीको बहिनी।
ए लौ न ससुरा बा मलाई साली मन पर्यो, ए ससुरा बा मलाई। थानकोट कहाँनिर जानुपर्ने?
थाङकोट तल हो, चोकबाट तल, मङ्गलदाई स्कुलबाट तल।
ए यता चाहिँ के होली मनाएर आउनुभएको?
हजुर हजुर।
होली मनाएर आउनुभएको?
घर चाहिँ थाङकोट हो, यहाँ चाहिँ आँसुको घर हो कि, अनि आँसुको घरमा होली मनाउन आइदिएको क्या।
ए हजुर। ए ए कस्तो भयो नि होली अनि?
त्यस्तो रमाइलो भएन।
किन हौ?
पोहोर साल रमाइलो भएको थियो, बसन्तपुर गएको थियो पोहोर साल, यसपालि त गएन क्या।
हजुर, किन नजानु भएको नि?
खै मेरो आँसुलाई के झोक चढ्यो, नजाने भन्नुभयो।
आँसु भन्नाले?
आँसु भन्नाले मम्मीको बहिनी।
ए लौ न ससुरा बा मलाई साली मन पर्यो, ए ससुरा बा मलाई।
फर्स्ट टाइम होला नरमाइलो होली भनेको आज के हो।
किन हौ?
त्यही त भनिरहेको छु त, उता सधैँ बसन्तपुर जाने मान्छे आज त मेरो आँसुलाई के झोक चलेर हो क्या भन्नु पर्थ्यो, नत्र म साथीहरूसँग जान्थेँ, साथीहरूले पनि बोलाएको थियो क्या।
हो र? बसन्तपुर पुऱ्याइदिउँ त?
भयो भयो, मलाई ड्याडीले कराउनुहुन्छ, ड्याडीले घर आइज भन्दै थियो क्या।
हो र? ए
घरमा नि मनाउनु लाख नि त नि होली, सबै पाहुनाहरू आएको छ।
ए
अनि त्यही भएर
है।
कुर्ता त आज मैले बिहान हतार हतारमा किनेको।
ए हतार हतारमा किन्नु भएको?
हिजो ड्याडीलाई लिएर आइदिनु भनेको बिर्सिनु भएछ। अनि ड्याडीको र मेरो झगडा भइरहेको थियो, बोलाबोल भइरहेको थियो, कुर्ता ल्याइदिएन भनेर।
ए ए अनि त्यसरी ड्याडीसँग झगडा गर्नुहुन्न नि त।
होइन क्या, मलाई अलिक रिस उठ्छ कि मैले भन्ने चिज ल्याइदिएन भने अलिक जिद्दी खालको छु क्या म, त्यही भएर क्या।
हो? ए हेर्दा तपाईँ कस्तो बुझ कि ज्ञानी क्युटी, हेर्दा तपाईँ कस्तो बुझ कि ज्ञानी क्युटी ब्युटी देखिनुहुन्छ त।
हजुर त्यस्तो नभन्नु न।
होइन, देखेको कुरा त भनेको नि। किन र आफूलाई लागेको कुरा भन्नु पाइन्न र?
हजुर
आफूलाई लागेको कुरा भन्नु पाइन्न र?
आमा कस्तो हावा आएको हौ, आज त हुरी बतास आउँछ जस्तो छ।
तपाईँले होली नखेलेर हो सब यो।
लुगा उठाइदियो कि उठाएन,
आज तपाईँलाई होली खल्लो भयो अरे, त्यही भएर मौसम पनि रिसाएको हो कि?
हजुर खै होला, खै
हो, म ठ्याक्कै थाहा पाइदिन्छु नि फेरि।
त्यस्तै होला सायद।
हो, केही छैन, अब नेक्स्ट छ नि त, नेक्स्ट इयर छ त अब।
नेक्स्ट टाइम घरमा रमाइलो भइहाल्छ त नि, घरमा पनि सबैजना आएको छन्।
घरमा मनाउँदा नि भयो नि। बसन्तपुरमा त कस्तो क्राउड हुन्छ नि त फेरि, बसन्तपुरमा त कस्तो क्राउड हुन्छ नि त फेरि।
हजुर लास्ट भिड छ नि बसन्तपुरमा त, हिँड्नै नसक्ने गरी।
हो, ए भागौँ भागौँ, छिटो छिटो, ठोक्यो ठोक्यो।
अघि बच्चाहरूले लोला फ्याँकेर मैले यस्तो थर्काइदिएको थिएँ, मान्छेहरूले यस्तरी हेरिरहेको थियो।
हो
मलाई त लोला हान्यो भने कस्तो रिस उठ्छ भनेर थाङकोटमा त एउटा बच्चाले नै हान्न कोसिस गरेको छैन क्या आज कुर्था लिन जाँदाखेरि। अस्ति नै पालि कस्तो कुराइ भेटेको थियो नि त नि मेरो हातबाट, त्यही भएर
हो र, अनि होलीमा लोला नफालेर के फाल्नु त?
होइन कि अब रङले खेल्छौँ त नि हामी, अनि त्यस्तो लोला हान्नै पर्ने भने छैन होइन।
ए
अनि मलाई कस्तो रिस उठ्यो कि, अनि त्यही माथि त्यो पुलिसले भाषण दिँदै हिँडिरहेको छ है, जबरजस्ती के अरे लोला फ्याल्न पाइँदैन, रङ लाउन पाइँदैन भनेर है, त्यही माथि त्यस्तो गर्थ्यो।
हजुर, अँ हजुर,
अनि मलाई यस्तो रिस उठ्यो, अनि म त यस्तो थर्काइदिएको थिएँ, कुट्दिनँ आँटेको थिएँ। अनि आँसुले कराउनु भयो कि मलाई, के गर्छस् बेजत भनेर। अनि
ए त्यसरी पिट्नुहुन्न नि त।
म त कुट्दिन्छु हौ,
हो र, अनि तपाईँ त अनि हेर्दा कति सोझी इनोसेन्ट देखिनुहुन्छ त।
म चारवटा थरले मिक्स छु।
हो र, के के?
मेरो मम्मी तामाङ, ड्याडी थकाली, अनि मेरो ड्याडीको मम्मी नेवार, अनि मम्मीको मम्मी मगर।
हजुर हजुर हजुर, आमामामामामामा, सकिन्छ त अनि सिस्टरलाई।
आहा
चारवटा, अनि चारवटा कास्टको पावर पो त होइन त, चारवटा कास्टको इनर्जी पो त।
त्यही त नि, मलाई सबले भन्छ यो कुनै जात पनि देख्दैन भनेर क्या, बोलीले नेवार देख्छ भन्छ, अनुहारले तामाङ मगरहरू जस्तो देख्छ भन्छ क्या।
चारवटा कास्टको होइन इनर्जी आएपछि त सकिएन।
म अस्ति स्केट पार्क गएको थिएँ कि होइन अङ्कल, अनि त्यहाँ त यस्तो अरे के, मलाई त तिमी प्योर नेवार होइन थाङकोटको अरे के।
हजुर, अङ्कल को? अङ्कल अङ्कल चाहिँ को अहिले?
हजुर तपाईँ?
अरे कति वर्षको हुनुभयो?
म 17।
हो र,
हजुर
ठिक छ ठिक छ।
त्यो कहाँ कलेज पढ्ने मान्छे नि त्यति धेरै वर्षको हुन्छ र,
हो र, कलेज पढ्ने मान्छे चाहिँ भर्खरकै हुन्छ र?
भइहाल्छ नि।
हो,
त्यो अब कति कलेज त्यो 11, 12 त्यो अनुसार हुन्छ
17 वर्षको मान्छेलाई अङ्कल भनिदिने अनि म त 17 वर्ष हो नि त।
होइन होला।
हो, 16 क्लियर भएर 17मा लाग्दैछु नि त। लड्नुहुन्छ है सिस्टर, नलड्नु होला फेरि।
हजुर लड्दैन नि म, बानी भइसक्यो म कस्तो कस्तो अफरोडमा चाहिँ हिँड्दा हुन्छ।
ए ए
हाम्रो पनि छ क्या, अनि दाइले चलाउँछ नि त नि बाइक, अनि त्यसपछि म यसरी नै बस्छु क्या, त्यो पार्टीहरूमा जाँदा फेरि दाइले पुऱ्याइदिन्छ नि त नि, त्यही कारणले।
हजुर, ए भनेपछि आजको होली रमाइलो भएन होइन त? बसन्तपुरमा त अनि तपाईँ च्यापिएरै अनि सकिनुहुन्छ होला नि फेरि। अनि
ए केही हुँदैन बसन्तपुरमा त,
त्यस्तो भिड थियो नि त आज त,
तर त्यति बिति नै हुँदैन नि त नि,
अनि धेरै थियो नि।
अरू ठाउँमा पनि गएर हुन्छ नि त नि मान्छेहरू, बसन्तपुर मात्रै होइन।
हो
तर मेन चाहिँ बसन्तपुरमा हुन्छ भने।
हो नि, पानी पर्यो पानी पर्यो।
म त अस्ति कस्तो झन्डै तर्सेको नि दाइले राति आउँदाखेरि है स्कुटीमा क्या 150 जति स्पिड छ होइन त्यति स्पिडमै ल्याइदिरहेको क्या।
हजुर हजुर,
अनि म त हेरेँ हेरेँ, खाली थियो नि त नि रोड।
150?
हजुर
आमामामामा,
खाली थियो कि रोड 12 बजेतिर के।
हो र।
अनि त्यसपछि म त हजुर
कुन स्कुटर हो त्यस्तो उडेको त? कुन स्कुटर हो?
म त डराएर झन्डै रुइनँ नि दाइलाई ए नगर्नु त्यति नचलाउ, त्यसरी नचलाउनु भन्दा पनि नमाने त। अनि
हो र, पानी पऱ्यो त सिस्टर, अनि भिजिने भयो त।
त्यही।
रेनकोट छैन नि फेरि मसँग त।
ए केही छैन।
हो, भिज्यो नि केही छैन नि त।
घर गएर म चेन्ज गरिहाल्छु ड्रेस, अर्को पनि छ नि।
ल ठिक छ। प्यासेन्जर होस् त तपाईँ जस्तो होइन?
मसँग त कति छ कति छ यस्तो कुर्ताहरू त।
हो होइन त सिस्टर?
हजुर।
प्यासेन्जर होस् त तपाईँ जस्तो।
ए
कति प्यासेन्जरहरू त रेनकोट किन नबोक्नु भए भन्नुहुन्छ क्या। अब हामीलाई पनि अब आकाश गर्जेर पानी भोलि पर्छ भनेर थाहा हुँदैन नि त, त्यही भएर बोकिँदैन। अब भोलिदेखि चाहिँ बोक्नु पर्ला जस्तो छ। आमामा भर्खर भर्खर पर्न सुरु भइरहेको रहेछ है त। रन्का बुधे रन्का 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 बुधे रन्का आहुम ला होइ। रन्का बुधे रन्का रन्का। अब कस्तो बिजुली चम्केको यार, झिलिक झिलिक गरेर डर पो लाग्छ त। मासतिर त झन् चर्को पानी परिरहेको जस्तो लाग्यो मलाई त यार।
मान्छेहरू तर्सिन्छ
एकछिन नपर्दिनु होला हजुर।
कपालकै पुरै बिजिरा हाने।
कपालमा आज ढलान हुन्छ सिस्टरको, आज धुलो अनि रङ गरेर अनि पानी गरेर ढलान हुन्छ। आमामामामामा पानी त ठुलो पऱ्यो त यार।
त्यही।
एकछिन ल, म फोन गोजीमा हाल्छु ल।
हजुर।
आमामा फेरि भिज्यो भने त मरद बिजोग रमाइलो हुन्छ।
मेरो कपाल 20 भन्दा कम भएन।
लड्नुहुन्छ है, लड्नुहुन्छ है, मलाई डर लागिरहेछ।
हजुर समातिरहेको छु।
फेरि तल भत्ल्याएको झर्नु भयो भने त सकियो त।
होइन के पछाडि समातिरहेको छु मैले।
ए होइन होइन, कुनै बेला बाइक हत्त जान्छ नि त, त्यस्तो बेलामा भनेको। आमामा ल कता पेलेको यो? थानकोट कहाँनिर चेकपोस्टतिर हो?
थानकोट होइन, थानकोट चोकबाट तल हो।
थानकोट चोक भने ऊ माथि होइन त?
अँ
आमामा आया मरद बस्नु हुँदो रहेछ सिस्टर गले। लोकेसन भन्नु ल मलाई, लोकेसन भन्नु ल।
हजुर। हस्।
मैले फोनै गोजीमा हालेर हिँडिरहेको छु, कता हो कता हो।
मङ्गलदाई स्कुल थाहा तपाईँलाई थानकोटको?
हजुर मङ्गल हाई स्कुल
मङ्गलदाई स्कुल थानकोट चोकबाट तल,
थानकोट चोकबाट।
त्योभन्दा पनि तल हो। हजुर
ए हो र। ए यो त होइन है साँच्ची त, यो त थानकोट होइन है, चेकपोस्ट पो हो त यार।
हजुर। अह यो त चेकपोस्ट हो।
म त झन्डै त्यहाँ रोकिदिएँ भने। यो होइन त थानकोट,
अब ऊ सिधै थानकोट चोक लेखेर आउँछ अहिले। ऊ अब उयो अगाडिबाट तल है।
यहाँबाट राइट हो,
हजुर सिधै हो अब त, सिधै तल। कपाल के भएको?
यहाँबाट सिधै तल हो।
हजुर
ओके। आमामामा आकाश त कस्तो के भन्छ गुर्जेको गर्जेको, आकाश कस्तो गर्जेको।
हजुर। सबजना त छैन, बसन्तपुर भागे जस्तो छ।
के फ्याल्नु भएको?
खै के गर्छ
तपाईँले अघि थर्काउनु भयो नि त, त्यही भएर सब भाग्यो।
होइन यही हो।
यो
हजुर, यो होइन, उ त्यो अगाडिको देख्नु म माथिबाट फोटो कति भयो?
ए 275, ए 290 कि 94, कति हेर्नु न आफै कति। ए 294 रहेछ। टाइम लाग्यो त हजुरलाई त। अम्मो
त्यो पैसा झुक्यो हुनुहुन्थ्यो, अनि सुतिरहनु भएको थियो, उठाएको।
हो र। हस्, thank you.